जी आइरहेछ। राइट now म र एडिसन भाइ चाहिँ एयरपोर्टको बाटो रेडी छौँ। बिस्तारै चलाइ चेकिङ हुन्छ नि फेरि स्पिडमा। हामी चाहिँ भक्तपुर जाँदैछौँ। अहिले चाहिँ ठ्याक्क 4 बज्नु लाग्छ। मेरो दिनभरि चाहिँ यतिकै बस्नु पर्यो। अनि why to West, हाम्रो शनिबार किन वेस्ट गर्ने भनेर हामी दुई चाहिँ हिँडेको भक्तपुर है, भक्तपुर पोट्री बनाउन जाने भनेर खास हिँडेको। I don't know के हुन्छ दिन, वेदर चाहिँ एकदमै पान बढाएको छ। So me and my brother here.
के बोल्या भाइ, के बोल्या?
अटेरी नै अटेरीहरू हुन्छ यार। भक्तपुरको रोडहरू चाहिँ बबाल मजाको। सो अहिले चाहिँ हामी भक्तपुरमा आइसकेको छौँ। अग्नेश काकालाई फोन गर्दैछ काका बोलाउनुलाई। मेरो चाहिँ आज ब्याट्रीको पर्सेन्ट पनि चार्ज भइरहेछ क्या, भयो।
बाँदर मोमो
भक्तपुर दरबार स्क्वायर
बाबाले कति बजेको कहाँ
मन्दिरहरू, नेवारी ड्रेस कहाँ छ रे काका?
आउँदैछ।
यहाँ चाहिँ कहिले पनि फ्री खाली हुँदैन है जहिले। ए म त कता पुगेछु हिँडेर।
माथि
यताको गल्लीबाट जाऊँ भाइ, पाँचतले यताबाट जाऊँ भाइ। हेलो, यताबाट जाऊँ। यो त फोनमा त कति चाहिँ बोल्ने रहेछ मेरो भाइ।
हो, त्यसो भए आजको लागि एक दिनको लागि ल्याइदिनु, भोलि म कुरा गर्छु।
गुरुजी हुनु पनि गाह्रो छ मेरो भाइलाई, साह्रै बेसी फोनहरू आउँछ होइन।
ल ल ल, हुन्छ हस्, ओके। के रे?
गुरुजी हुनु पनि गाह्रो, बोल्नु पर्यो के गर्नु पर्यो,
गाह्रो छ नि, गाह्रो छ। केटाहरूसँग बोल्नु पऱ्यो, केटाहरूको प्यारेन्ट्ससँग बोल्नु पऱ्यो होइन, स्टाफसँग बोल्नु पऱ्यो।
साह्रो छ मेरो भाइलाई।
दिदी हामी पनि हेलो हेलो।
तिमी पनि हेलो दिदी, how are you? I'm good बहिनी। नसक्नु छ फेरि भाइ बहिनीहरूलाई,
यता भ्लगरहरूसँग फेरि सकिँदैन, क्यामेरा समाइदिनु पर्ने हुन्छ।
सक्दैन नि फेरि। रोजेले पनि यतिको आर्ट चाहिँ गर्छ है।
कसले त्यतिको अलिक
रोजेले, हाम्रो रोजन पनि आर्टिस्ट नै हो नि फेरि।
त्यति धेरै अलिक नगर्दा।
यो गल्ली चाहिँ मेरो फेभरेट, यो साइड राम्रो आउँदो रहेछ। यो गल्ली चाहिँ मेरो फेभरेट गल्ली हो। यहाँनिर चाहिँ फोटो भिडियोहरू बबाल राम्रो आउँछ। तर मेरो भाइले चाहिँ कस्तो खिचिरहेछ, गाह्रो छ। झोला आज लुकाएको पनि रहेछ। एन्ड here we are, Panchtale मन्दिर। यहाँ रहेको छ मन्दिर। उताको भ्यू कस्तो छ। हेलो काका, चिया फेरि एउटा गरिदिनु न ल।
अर्को दुईवटा, अर्को दुईवटा, दुईवटा गर्नु।
ए दुईटा हो। कहाँ हुनुहुन्थ्यो र तपाईँ यति चाँडो?
म घरमै थिएँ नि, सल्लाह हेर्छ नि। कसो भयो यता सम्भवमा?
Welcome to my के भन्छ No
Welcome to my vlog. मैले सपना आज कस्तो देखाइरहेको थिएँ यार।
काका। के मलाई देख्नुभयो क्या हो?
होइन, दाँत सबै झरेर देखाएको थिएँ कि, त्यही भएर हर्षित भेटेँ होला आज मैले सायद। हो भनेको
म त जहाँ गए पनि फेरि दाँतको कुरा चाहिँ जसले नि गरी आ गरी गरी देखाउने,
होइन, लाइक सपना त्यही देखेको थिएँ नि त मैले, अनि त्यही अनुसारले ठ्याक्क त्यो भेट्नु जोया जस्तो लाग्यो।
दाँत रिलेट हो म।
अँ, रिलेटेड भयो नि त त्यही कारणले।
ओके जाऊँ।
एक लट चिया खाइसकेपछि चाहिँ
हामी चाहिँ
हामी चाहिँ अब हिँड्यो हाम्रो मेन डेस्टिनेसन।
यहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ। हामीलाई चाहिँ यहाँको लोकेसनहरू केही थाहा छैन। He gonna guide us होइन।
लोकल गाइड हो म यहाँको पुगिहाल्यो।
यो यहीँको हो नि त, यहीँको बासिन्दा भएको कारणले गर्दाखेरि यतातिर के कसो पर्छ त्यही भएर।
यहीँ जन्मेँ हुर्किएँ यहीँ हो त, साँच्चै नै जन्मेँ यहीँ हुर्कियो कि म भक्तपुरे।
पहिला त माथिबाट यता आउँदा पनि क्या आनन्द लाग्थ्यो क्या, कहाँ नयाँ ठाउँ आएको जस्तो लाग्थ्यो।
यहाँ आइसकेपछि एकचोटि भक्तपुरको चिया चाहिँ खानै पर्ने हुन्छ है त।
अहिले त आउँदा आउँदा त वाक्क क्या, फेरि आउन त मन लाग्छ चहलपहल हेर्न चाहिँ।
ओहो के हो हिरो देख्छु त म त यार।
हम त
सक्दैन नि
सकेन
म त यिनीहरूको छेउमा कति सानो आउने हौ। आमामामा।
अझ समीरहरूको छेउमा तपाईँ चाहिँ
समीर र को थियो र अग्लो एउटा
एडिसनले ठिकै हो, समीर त्यो
समीर लेनिया
लेनिनलाई।
दिगेन्द्र भाइ, लेनिन भाइ सबको छेउमा सानो आउँछु। मलाई पत्याउँदैन मेरो भाइहरू भन्दा फेरि मलाई साथीहरूले। तरकारी बजार रहेछ है यता।
यहाँ लोकल मार्केट के लोकल यिनीहरूको अस्ति चाहिँ उमारेको
यस्तै तरकारी त फ्रेस हुन्छ नि। ओहो
दुईवटा ब्याट्री नेक्स्ट एउटा ब्याट्री
डोनेट सेभ खोइ के चाहिँ सेभ मनी डोनेट ब्लड के भन्ने छ नि एउटा।
भयो।
बनाउने होइन यस्तो।
दामी है, हामी पनि एउटा कचौरा त बनाउन चल्ता जान्ता हेन।
कहाँ कहाँ जाने ओइ अविनाश? यस्तो बनाउ
मिल्छ मिल्छ। तपाईँले पहिला बनाउने, ल आउनु, ल बनाउनु पहिला, अनि तपाईँकै भिडियो बनाउनु।
ल खै म
ल म निक्लिन्छु कि हामी एकछिन आउँछ नि त।
हात
ल ल बनाऊ मजाले।
अहिले आइज नि त यहाँ पुछेको आइज केटा।
ओके
यसरी पहिला सजिलो बनाउने कि गाह्रो बनाउने?
सजिलोबाटै थाल्ने होला नि।
ल सजिलो, ल सजिलो चाहिँ चाँडै सक्छ है। ल पहिला हात उठाउनु, पहिला तपाईँको राइट ह्यान्ड लिनुहोस्। राइट ह्यान्डको यो बिच भागले यो यति मात्रालाई सफ्ट टच गर्ने है।
माथि
यसरी यसरी सफ्ट टच, सिधा राख्ने, हात नरम गर्ने, प्रेस नगर्ने है, छुने मात्रै। अनि सबै काम लेफ्ट ह्यान्डले गर्ने। लेफ्ट ह्यान्डको यो टु फिङ्गर अनि यो थम यहाँ राख्ने, टु फिङ्गर सिधा राख्ने, सिधा राख्ने, यस्तो होइन, सिधा, हात नरम गर्ने है।
यस्तो।
अब सुरुमा बिचमा अलिकति प्रेस गर्ने, अनि बुढी औँला र त्यो टु फिङ्गर टच गरेर छेउमा ल्याउनुहोस्। Wait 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 wait,
ओ
तपाईँले छेउमा ल्याउनु भएन नि है।
ए ए
यस्तो गर्ने, यस्तो समात्यो नि होइन, गर्नु त। अनि टु फिङ्गर र यो तल टच गर्यो, सफ्ट टच गर्ने, अनि बिस्तारै छेउमा यसरी ल्याउने है। यहाँ बिचमा प्रेस गरेर टच गर्ने, अनि बिस्तारै छेउमा ल्याउने है। अब यो टच यस्तो गर्दाखेरि चाहिँ यो फ्ल्याट हुन्छ यस्तो होइन। अब सेकेन्ड स्टेपमा चाहिँ दुवै हात तल राख्ने, अनि यो छेउछेउको मात्रै यसरी गोलो गर्नु है। त्यो छेउछेउको भाग मात्रै गोलो गरेर बिस्तारै भयो। अब हात छेक्नुहोस् त। यो चाहिँ सबभन्दा सजिलो है। अब सक्यो भन्दा नि हुन्छ है यो। अब हात छेक्नु। अब यसमा चाहिँ फ्लावर बनाउने कि दियो बनाउने?
यसमा फ्लावर चाहिँ
ल अब औँला दिनु त, फ्लावर बनाउने भयो है। अब यहाँ डोरी भयो, डोरीले
म एउटा ट्राई गर्छु।
अब निकाल्ने बेलामा यस्तो हात समातेर तलपट्टि माटो बाक्लो हुन्छ, तलतिर हल्का प्रेस गरेर निकाल्छु।
भइरहेछ नि।
यो एउटा ट्राई गर्दा हुन्छ?
भयो नि होइन। ल हात छेक्नु त। अब यसलाई अब अघि फ्लावर बनायो, अब चाहिँ हार्ट सेप बनाउने है। अब हार्ट सेप बनाउनलाई तपाईँले औँला दिनु त, यसको सिधा यहाँ प्रेस गर्ने है।
होइन,
यो चाहिँ सजिलो है। अब अर्को गाह्रो गाह्रो पनि छ, त्यो पनि बनाउने भिडियो हुन्छ। यो चाहिँ
मेरो त भयो होला हौ, भाइले बनाउँछ होला।
भयो त
सक्यो हाम्रो पनि
म के आउँछु ल, अहिले गएको ल, एकछिन आउँछु।
भयो। अब
बनाउनु अर्को कस्तो लाग्यो? सजिलो रहेछ।
ए दामी लाग्यो, तर अब यस्तै हो, जस्ट छुनु बाटो छुनु मन थियो।
ल त्यो हिलो चाहिँ तपाईँ पनि बनाउनु।
बन्द बनाउनु खतरा बनाएको या नानीहरूले एकैछिनमा।
हामीले त यस्तो दामी बनाइन्छ, घर लगिन्छ।
एकैछिनमा बनाएर नि होइन, यो त खतरा छ।
अनि नगर्न बिग्रिन्छ।
त्यसमा सानो सानो फुल रोप्नु मिल्छ नि त्यसमा।
ओर्नु गिल्लो छ, यी हातमा लागि गयो। यो चाहिँ मेरो हो है। हेर्न कस्तो दामी दामी छ यो।
ए बुढी औँला यहाँ राख्ने, दुईवटा औँला यहाँ राख्ने, सिधा राख्ने है। नौलो चाहिँ यो दुईवटा औँलाको बिचमा प्रेस गर्नु पहिला।
अब हाम्रो त रोल सक्यो, हाम्रो त भक्तपुर आएर रोल सकियो त। मेटलको सामान,
सब माटोको है,
फिल्टरहरू पनि माटोको।
माटोको त्यो धारा छ नि तपाईँकोमा, पानी कस्तो राम्रो आउँछ त्यसमा। हेर्नु खुत्रुके यहाँ,
बेल, सिलिन्डर,
खुत्रुके है।
गाउँ ब्राउ। यो चाहिँ लिनु पनि पाउँदो रहेछ। मैले चाहिँ दुईवटा लिएको क्या, एउटा बनाएको चाहिँ 150 रुपिस पर्ने रहेछ है।
आफूले बनाएर आफूले लिएको भन्नु पर्दैन, कस्तो बनायो रिजल्ट हेर्नु पऱ्यो नि।
आफै बनाएर आफै त लिएको हो नि, के अरे 150 पर्ने रहेछ एउटा बनाएको। उनीहरूले त फुलदेखि ल्याएर सबै सिकाउनु खोज्दो रहेछ, सिक्दा त त्यहाँ स्याल है। म त एउटा एकचोटिको पो होला भन्छु त आमा, एउटा डिजाइन सिकाएको पो त्यति रहेछ। कस्तो चित्त बुझाएको, तैँले किन नबनाएको भाइ?
मलाई त्यस्तो पनि खासै इन्ट्रेस्ट छैन, त्यही भएर हो।
माटो दिएर म खेलाउँदिनँ हो।
तपाईँकोबाट अरू पुरा गरेर आयो कि
आमा भाइहरू यतिको चाहिँ हुनुपर्छ। मेरो रहरको लागि मात्रै आएको रे। मेरो बुहारीहरू साह्रै भाग्यमानी भाग्यमानी हुने भए। दिदीको रहरको लागि त यति गर्छ भाइहरूले।
बुहारीहरू होइन होला, बुहारी मात्रै होला
ए बुहारी सरी, टङ स्लाइप भन्छ क्या यसलाई, my four. ब्यागहरू कस्तो दामी दामी, कस्तो दामी गरी यिनीहरू कति मेहनतले बनाएछ कि, सबै काठको छ हौ।
रेस्टुरेन्ट तर यो
रेस्टुरेन्ट अहिले आएर 5 तल्ले गनेर काउन्ट गर्दा कति तल्ले छ भाइ?
1 2 3 4 5
5 तल्ले कि 7 तल्ले भन्छ यसलाई?
5 छ होला।
कि यता जाउँ त उता माथिबाट त्यो गल्लीको।
मजुरा
यो आर्ट त दामी छ त हौ। यहाँ चाहिँ राइनीको ड्रेस हुनुपर्ने थियो
नेवारको
है।
लिलिपको मोमो
यहाँ फेरि काठको सामग्रीहरू। आम्बो प्लेट हेर्न कस्तो दामी।
यो मन्दिर के हो?
मन्दिर त्यही हो क्या, भक्तपुर दरबार स्क्वायर। त्यहाँभित्र त्यो उयो म्युजियमहरू छ क्या।
यहाँभित्र?
अब अहिले त बन्द भइसक्यो, 4 बजी बजिसक्यो।
हेलो,
पसेको छैनस् त? दिदी भाइ यहाँ हिँडिँदैछ भक्तपुर दरबार स्क्वायरमा। ओभर बेलुका भइगयो क्या। इन्डियनहरू पनि
यहाँभित्र म्युजियम छ अरे,
म्युजियममा त्यो सबै उयोहरू हो क्या। कस्तो दामी हो यो झ्यालहरू है भाइ।
काठको सबै है।
अँ
0.5 हुन्छ यो कहाँबाट
0.5 हुन्छ अरे त नि। यस्तो हालमा हिँडिरहेछौँ हामी। यहाँको फोटो छ है मेरो।
गीत।
मेरो भाइलाई थाहा छैन रे यहाँनिर म्युजियम छ, सङ्ग्रहालय भनेर।
पहिला
अब हामी चाहिँ फर्केको होइन, अब त्यहाँनिर पोखरी त भन्छ होइन, पस्ने कि नपस्ने?
फर्किँदो सेतो पोखरी खै पानी पर्दा जस्तो
पानी परिसक्यो। त्यहाँ राख्नु छोडेको छैनस् हेलमेट? यसको आइडिया पनि के भन्नु र, हेलमेट राख्छ सिटमा चेपेर त्यहीँबाट काटेर लगिदिन्छ।
लग्यो त अस्ति, अब के गर्नु,
गाह्रो छ।
त्यही भएर नकिनेको हेलमेट।
नकिन नकिन, बस है भाइ।
ओके,
यसो यहाँ आएको बेला यसो शीत पोखरी पनि एक नजर लाएर जानु पर्यो। हामी चाहिँ कति धेरै कागहरू कराएको। ओ नाइस। काग कति धेरै भाइ।
पानी त खत्तम फोहोर नि त।
पानी चाहिँ ठुल्ठुलो
ए माछा पनि छ त त्यो त,
हो रहेछ, माछा नि रहेछ रहेछ।
माछा हालेको हो कि के हो?
काग त कति धेरै हौ, काग मात्रै छ त।
उ त्यो हेर्नु न।
यो कागहरूले टिप्छ होला त माछा साँच्ची। पानी छिटाउनु थाल्यो। चलो भाइ, हामी त भिजिन्छ त। ठ्याक्क एयरपोर्टको बाटो रात परिसक्यो हामी फिर्दा चाहिँ। म पङ्कीकोमा पस्नुपर्छ अहिले।
बिफको।
कसो अरे?
हेलो, नमस्कार नमस्कार साथीहरू।
होइन, मेरो यहाँ कोहीसँग छ क्या ट्रेनिङ सेन्टर राइट गोर्खा।
म चाहिँ पङ्की।
नानालाई चाहिँ आज मैले धेरै पछि भेटेको छु।
पानी छिटायो, अब हामी चाहिँ घर गएको। इन्ड गर्दै त भाइ।
अब घर गएर इन गर्ने होला नि हजुर।
अह, ब्याट्री छैन। आज चाहिँ मैले चार्ज गरेँ भनेर दिनभर ढुक्क भएको, यसलाई भेट्दा त 1% क्या अन नै नभएर बाटोमा चार्ज गर्दै हिँड्यो।
अब ओके, अब हामी चाहिँ आजको लागि यति नै भयो, ढिला ढिला भयो।
ल हामी चाहिँ गएको।
सर्टेन
Thank you so much for watching. आजको भिडियो चाहिँ यस्तै यस्तै भयो होइन। त्यहाँबाट मान्छेले हेरिरहेको छ, मलाई चाहिँ लाज लाग्यो।
नेक्स्ट स्याटरडे अब राम्रो गर्नु, नेक्स्ट स्याटरडे राम्रो गर्नुपर्छ।
नेक्स्ट स्याटरडे चाहिँ हामी प्लानसँग जान्छौँ। आज चाहिँ यस्तै भयो ल, बाई बाई।